वाट्सअप साथीहरू, आज म अर्कै विषयमा कुरा गर्दैछु। आज पहिलोचोटि कमाएको दिन कस्तो फिलिङ हुन्छ भनेर कुरा गर्दैछु। How do you feel when you earn first day? अब रुपियाँ कमाउँदाखेरि र डलर कमाउँदा पनि उयो जस्ट एउटै फिलिङ हो क्या। त्यो तपाईँ रुपी कमाउनुहोस्, तपाईँ डलर कमाउनुहोस्, केनेडियन, युएसडी, पाउन्ड कमाउनुहोस्, येन कमाउनुहोस्, जे कमाए कमाउनुहोस्, तर खुसी एउटै हुन्छ क्या। त्यो जति काम गरेको छु कति खुसी आउँछ नि, छुट्टै मनमा आफ्नै फर्स्ट पे चाहिँ के गनेको गनै गर्न मन लाग्छ। अब कसैलाई फेरि नआउनु पनि सक्छ है, फेरि सबैलाई पनि होइन, तर चाहिँ यदि आफूले परिश्रम गरेछ भने चाहिँ you can feel it के। त्यो पैसा जुन पैसा आउँछ नि जुन खातामा। आज मैले किन सम्झेको भन्दाखेरि आज म धेरै दिनपछि म नयाँ काम सुरु गरेँ। म यत्रो दिनसम्म बेरोजगार थिएँ साथीहरू। युट्युबले अब मलाई खाना दिएन जस्तो छ, तपाईँहरूले अब सब्सक्राइब गरिदिनु भएन, त्यही भएर चाहिँ म अब यस्तै छु। मजा गरेको साथीहरू। म चाहिँ अब पुरानो कामदेखि, अब पुरानो भन्नाले अब पहिला एउटा काम गरिरहेको थिएँ अनि अर्को काममा म सिफ्ट भएँ न्यू। अनि त्यही भन्न के भन्न मन थियो भन्दाखेरि चाहिँ त्यो हुन्छ नि त्यो फिलिङ के, त्यो कसैले जित्दैन के। त्यो अब तपाईँले अब कमाउनु होला, लाख कमाउनु होला, 1.5 लाख कमाउनु होला, अब पैसा लाख लाख छाप्नु होला, मिलियन बिलियन कमाउनु होला, तर त्यो सुरुको कमाइ छ नि, त्यसको माया छुट्टै छ क्या, छुट्टै मनमा कस्तो खुसी आउँछ क्या त्यो सुरु सुरु पेचेक आउँछ नि कि अब तपाईँले केही सेल गराउनु भयो भने the first sale, the first kiss, the first sale, first kiss सबैलाई याद आउँछ। I'm just kidding. Okay, that's a joke, okay? Don't worry about the kiss. So, first paycheck, first paycheck, that's a, you remember until and unless you stole the money from somebody, okay? I'm not recommending you to do that, but if you're good at it, okay, never mind. So, the first paycheck that you receive, if you, like you work for like a 20 hours, sorry, 12, 13, 14 hours, 8 hours, like a whole week or 2 weeks straight, and you get paid. The first paycheck, it's so, you think about it. Close your eyes and remember that day. Remember that day. How good was, how happy you were. And that's the day made you stuck every single day until today. If you're working for their three same job for 3 years, 4 years, but how much money you earn like later on the day, later on the year, later on the life, the money that you earn on the first time, that money is like, that's love. That's called real love. If you don't love money, then you're gonna love money. होला अब भन्ने मान्छे हुन्छ, अब होइन म त पैसा पहिलेदेखि कमाउँथेँ, अब पैसा हातको मैला सुनका थैला भनेर भन्ने कमेन्ट पनि अब आउला फेरि। तर त्योभन्दा तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ त्यो मोमेन्ट जब हुन्छ नि आफूलाई आफ्नो पेचेक आयो नि, अब मैले सबैभन्दा राम्रो अझ नेपालमा पनि काम गर्नुभएको थियो, तपाईँ बाहिर पनि आएर आफ्नो देशमा पनि काम गर्नुभएको थियो, बाहिर पनि काम गर्दै हुनुहुन्छ। If you working, म किन नेपाली र इङ्ग्लिस दुइटै ट्रान्सलेट गरेर आएको छु। जस्तै तपाईँ नेपालमा पनि काम गर्नुभयो अनि विदेशमा पनि आएर काम गर्नुभयो भने त्यो छुट्टै कुरा हो। तर अब पहिलोपटक विदेशमा आएर तपाईँले काम गर्नुभयो, अब विदेशमा भाँडा हान्नुभयोदेखि लिएर अब तपाईँ इन्जिनियरै हुनुहोस्, त्यो डलरको पैसा आफ्नो खातामा आउँदाखेरि आफूले गरेको 2 हप्ताको परिश्रममा तपाईँको अब डेली पेचेक आउँछ भने ठिकै छ। अब तपाईँको 2 हप्तामा पेचेक आउने त्यो जुन पैसा आउँछ नि आफ्नो खातामा, ठिक्क notification, your pay stub is available, something whatever, that's called real love. That's how you know importance of money. For me it was very special. मेरो लागि त्यो धेरै स्पेसल हो कि, किनकि I remember that day still. म आज होला अब त्यो दिनभन्दा मैले आज धेरै कमाउँला, म 4 गुणा भन्न थाल्थेँ, तर म 4 गुणा होइन, त्यस्तो होइन, गफ चाहिँ धेरै नहानौँ। तर मैले भन्न खोजेको भने होला म 4 गुणै हो क्या गफ भने कि। तर जुन दिन मैले कमाएँ त्यो दिन $1 कमाएको थिएँ, आज $4 कमायो क्या, होइन। सो जो मलाई के लाग्छ भन्दा मैले त्यो सुरु दिन अझै सम्झिन्छु कि अब जुन दिन मेरो पेचेक आएको, म जति काम गरेँ, अब म कति अब 2 दिन 2 हप्ता काम गरेर मैले पेचेक जुन मैले रिसिभ गरेको थिएँ नि, त्यो पेचेक त्यो मलाई याद छ क्या। I remember that day. त्यो दिनको फिलिङ त्यो I still remember. I was in a park.
It was usually 12 बजे, रातिको 12 बजे आउँछ, तर चाहिँ मेरो त्यो काममा चाहिँ अब त्यो दिन कति रातिको 6-7 बजे कति बजी आएको थियो। अनि म चाहिँ काममा थिएँ कि सरी, म पार्कमा थिएँ। अनि आफूलाई मसँग पिक्चरहरू छ, मसँग आफूसित मैले भिडियो रेकर्ड पनि गरेको छु त्यो दिनको। अब त्यो दिन मलाई याद छ कि आफूलाई कस्तो फिल आउँथ्यो कि त्यो कस्तो त्यो वार्म फिलिङ हुन्छ नि, पैसा कस्तो आउँदो रहेछ, पैसा यस्तो काम गर्नुपर्ने रहेछ, जीवन कस्तो कहाँदेखि खेल्दै गरेको जीवन अब कहाँ पैसा कमाउने समय आइसक्यो र त्यो भारी हुन्छ नि, त्यो मैले फिल गर्छु कि। अब तपाईँलाई कस्तो लाग्छ? How do you feel, how do you how यदि तपाईँले यदि पैसा कमाउनु भयो त्यो सुरुचोटिमा तपाईँलाई कस्तो फिल भयो थियो? त्यो comment down how do you feel when you earn your first money, either it's from your home, outside the work, whatever, right? If you are international student like me, if you never work in your home country and you work somewhere else, then I express your comment, express your feelings on the comment. Let's see. So म त्यही कुरा गर्न भनेर आएको आज, कस्तो हुन्छ कि त्यो फिलिङ्स भनेर। अब मलाई आज त पनि पैसा कमाएन होइन साथी, अब म अब आज चाहिँ अब म युट्युबमै अब के भन्ने साथीहरू, अब त्यो अब 1000 सब्सक्राइबर त त्यस्तै छ साथीहरू। अब आहा त्यो तारा तारा हो। अब 4000 वाच our त अब त्यो कुरै छोडिदिउँ, त्यो त अब मुनामदन हो। अब अपयुक्त शब्दहरू चाहिँ युज नगरौँ, अब मुनामदन भनेपछि भ्याइयो। ल है त साथीहरू, अब आजलाई यति नै। अब त्यही मलाई एउटा कुरा भन्नु थियो, तपाईँले अब फर्स्ट पेचेकमा कति कमाउनु भएको थियो त्यो भन्नुहोस्, $1 कि 1 लाख रुपियाँ, कमेन्टमा लेख्नुहोस्। अब एक रुपियाँ कमाए पनि त्यो धेरै, त्यो 1 रुपियाँ कमाउने र 1 लाख कमाउने एउटै हो क्या, त्यो फिलिङ्स एउटै आउँछ क्या। तपाईँको परिश्रमको कमाइ छुट्टै छ क्या। अब तपाईँ चोरेको होइन भने त अब छुट्टै होइन, त परिश्रम जुन आफैले एफोर्ट गरेको हुन्छ नि, त्यो फर्स्ट कमाइ हुन्छ नि, फर्स्ट पे चेक मुटुमा छुन्छ कि त्यो। त्यो तपाईँले अब पछि तपाईँले करोडै कमाउनु होला, अरबै कमाउनु होला, तर त्यो दिनको त्यो स्टार्ट, त्यो फर्स्ट छ नि, त्यो के रियल फिलिङ्स भनेको त्यो दिन आउनु पर्ने कि तपाईँ त्यो दिनको। अब त्यो दिनदेखि तपाईँ इख लिएर त तपाईँ करोड कमाउन सक्नुभयो नि त। अब मैले त अब के भन्ने होइन, मैले त अब करोड सरोड अब छापिराखेको मान्छे, अब के भन्ने होइन, मेरो कसैले माग्यो पैसा, मैले पैसा कसै यता फर्क्यो किन भनेर कसैले पैसा मागिहाल्छु कि भनेर दिनलाई अघि मैले उधारो सुधारो तिर्न सक्छ साथी हो। अब के भन्ने हो होइन, अब कमेन्ट नगरौँ है फेरि, अब उधारो छ भनेर। ल साथी आज यति नै, अब भोलि अर्को भिडियोमा भेटौँला। अनि अब नमस्ते सबैजनालाई। अब भिडियो सब्सक्राइब गरिदिनु भए गरिदिनुहोस्, लाइक गरिदिनु लाइक गर्नुहोस्, like, comment, share. If you don't like it, if you don't like it, it's okay. If you hate it, it's okay too. I love you. See you tomorrow. ए पैसा माग।